म उमेर सँगसँगै कुदेको छैन, म फर्किँदैछु क्या त, मतलब नयाँ जेनेरेसनसँग सिक्दैछु अहिले म। मैले भने नि, थट प्रोभोक गर्छ यसले। You must see this film. टिबेटनहरू कति शान्तिप्रिय जाति कसरी हतियार उठायो होलान्। कोही स्टार देखिनँ मैले, तर आर्टिस्टहरू देखेँ त्यहाँ, कलाकारहरू है, जतिले पनि जे जे पनि गरेको छन्, अलिकति हेर्दाखेरि नै सबै आर्टिस्टहरू एकदम नै राम्रो आर्टिस्ट, कलाकारहरू राम्रो, तिनीहरूको पर्फर्मेन्स राम्रो देखिँदैछ। धेरै आशा लाग्दो छ यो ठाउँ अहिले। त्यसै पनि मलिलो ठाउँ हो यो कलाकारहरूको मामलामा। र मेकर्सहरू पनि दुई चारजना भाइ बहिनीहरू भेट्दाखेरि अनि हाम्रो जस्तो यो भाइ शेनपेन भाइ हाम्रो अलिकति अलग थटको भाइ छन्। उनको यो पहिला ब्रोकन विङ्स पनि एकदम त्यो अलग किसिमको थियो, यो पनि, यो त धेरै नै अर्कै किसिमको छ। यो हामीले जेनेरेसन पुस्ता भन्दा पनि हाम्रो कन्टेन्टहरू दिनुपर्छ।
वृन्द, यति बेला यहाँले हामीसँग देखिरहनु भएको छ, हाम्रो निम्ति, हाम्रो क्षेत्रको निम्ति नेपाली चलचित्रको पर्यायवाची उहाँलाई भन्न चाहन्छौँ। नेपाली चलचित्र भन्ने बित्तिकै हामी तुलसी घिमिरे ज्यूको नाम पक्कै पनि हाम्रो मुखमा आइ नै हाल्छ र यति बेला यस्ता वरिष्ठ व्यक्तित्वसँग हामी छौँ। नेपाली चलचित्रका वरिष्ठ निर्देशक साथै चलचित्रकर्मी हामीसँग यति बेला हुनुहुन्छ। हामी उहाँसँग छोटो कुराकानी गर्न लागिरहेका छौँ। सर, सर्वप्रथम यहाँलाई जनफ्रन्टमा हार्दिक स्वागत छ।
Thank you, thank you. र जनफ्रन्ट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो हार्दिक नमस्कार।
सर, यति बेला कस्तो चलिरहेको छ यहाँको चलचित्र यात्रा? जिन्दगीको यति लामो समय नेपाली चलचित्रलाई दिनुभएको छ, यति बेला कस्तो चलिरहेको छ यहाँ?
यो यति बेला म यहाँ हाम्रो ठाउँमा रिलिज गर्नुको लागि पहाड चलचित्र लिएर आएको छु। पहाड छिट्टै रिलिज हुँदैछ र डेफिनेटली अब यहाँ केही कामहरू पनि गर्ने सोच बनाएको छौँ। केही प्रोग्राम्सहरू छन्, केही सोचहरू छन्, हेरौँ कस्तो हुन्छ के हुन्छ यहाँ।
पहाड हाम्रै क्षेत्रलाई लिएर बनिरहेको छ या त नेपालमा?
यो पहाड होइन, नेपालमा सुटिङ, नेपालमा गरेको, बम्बे र नेपाल दुई ठाउँमा गरेको सुटिङ हो यो। र तर स्टोरी चाहिँ कुनै पनि माउन्टेन, कुनै पनि पहाडसँग रिलेट गर्छ स्टोरीलाई।
हजुर, आज यहाँलाई हामीले 4रिभर्स 6रेन्जेसको यो ट्रेलर रिलिज अथवा ट्रेलर सार्वजनिकी कार्यक्रममा पनि देख्यौँ है, यसबारेमा पनि के भन्न चाहनुहुन्छ अलिकति बताइदिनुहोस्।
यो ट्रेलर हेर्दाखेरि, अलिकति हेर्दाखेरि नै पनि धेरै कुरो देखिन्छ यसमा। यसमा हाम्रो विचारमा धेरै कुरो, धेरै उत्तेजना ल्याउन सक्छ, प्रोभोक गर्नु सक्छ थटलाई। र कतिवटा कुराहरू अनटोल्ड स्टोरी अफ टिबेट भनेर मैले त्यहाँ पढेँ मैले है। हामीले कति कुरा भुलिसकेको रहेछौँ। हुन त हामी सानो छँदाखेरि टिबेटबाट आएको धेरैजना धेरै शरणार्थीहरूलाई देखेको थियौँ, उनीहरूको त्यो थुप्रो कहानीहरू सुनेको पनि थियौँ, तर भुलिसकेछौँ। तर अहिले यो देख्दाखेरि चाहिँ त्यो सबै कुराहरू याद आयो र यसले धेरै कुरा भन्छ। यति सानो ट्रेलरमा पनि धेरै कुराहरू देखिएको छ। टिबेटनहरू कति शान्तिप्रिय जाति कसरी हतियार उठाए होलान्, कुन मजबुरीमा हतियार उठाए होलान्, त्यो एक एकवटा फ्यामिलीहरूको त्यो अपार्ट भइरहेको त्यो सिक्वेन्सेसहरू देख्दाखेरि बडा, मैले भनिहालेँ नि, थट प्रोभोकिङ। अनि हाम्रो महामहिम हिज होलिनेस दलाई लामाजीको एउटा फिगर त्यहाँ देखाइएको छ, बडा राम्रो, बडा राम्रो। अनि फिल गराउँछ त्यसले, धेरै कुरो फिल गराउँछ यसले, धेरै कुरो। I think एउटा थुप्रो कुराहरू मान्छेले यसमा विचार गर्लान्, कन्ट्रोभर्सी गर्लान्, तर जति हेऱ्यो, जति हेरेर जति विश्लेषण गर्यो त्यति मजा आउने फिल्म लाग्दैछ मलाई ट्रेलर हेर्दाखेरि।
हाम्रो दर्शकहरूलाई है, जति पनि नेपाली फिल्म मन पराउनुहुने अथवा अन्य बलिउडको फिल्महरू पनि हेर्नुहुने हाम्रो समस्त दर्शकहरूलाई यो फिल्म हेर्नको निम्ति कतिको आवश्यक छ भन्ने लाग्छ सर?
हेर्नुपर्छ, यो फिल्म हेर्नुपर्छ। फिल्म बनाउनु सजिलो छैन, झन् यस्तो किसिमको फिल्म बनाउनु एकदम नै गाह्रो छ, एकदम गाह्रो छ। एक त धेरै पैसा हुँदैन हामीसित, धेरै फेसिलिटिजहरू पनि हुँदैन, र जति पनि क्यारेक्टर्सहरू लिएर गरेको छन्, कुनै एउटा एकदम स्टार, कोही स्टार देखिनँ मैले, तर आर्टिस्टहरू देखेँ त्यहाँ, कलाकारहरू है, जतिले पनि जे जे पनि गरेको छन्, अलिकति हेर्दाखेरि नै सबै आर्टिस्टहरू एकदम नै राम्रो आर्टिस्ट, कलाकारहरू राम्रो, तिनीहरूको पर्फर्मेन्स राम्रो देखिँदैछ। र फिल्म हेर्नुपर्छ, मन परेन क्रिटिसाइज गर्नुहोस्, मन पर्यो दुई चारजनालाई पठाइदिनुहोस्, किनकि अब यो बाध्यता हो। हिन्दीमा डब गरेर, हिन्दीमा डब मतलब हिन्दीमा रिलिज हुँदैछ यो, इङ्ग्लिस र हिन्दीमा रिलिज हुँदैछ। तर सबै बनाउने खेल्ने सबैजना हाम्रै भाइ बहिनीहरू छन् र यो हामीले नै हेर्नुपर्ने फिल्म हो। र धेरै कुरोहरू हाम्रो मेरो सँगै मभन्दा अलिकति सिनियरहरू उहाँहरू सबैलाई थाहा छ यो टिबेटबाट भागेर आएको शरणार्थीहरूको थुप्रो कथाहरू हामीसँग छ। त्यो सबै सम्झाउँछ यो फिल्मले, कसरी भागे, कसरी के गरे, कुन पाराले भागे होलान्। र मैले भने नि थट प्रोभोक गर्छ यसले। You must see this film.
Sir, जस्तो प्रकारले हामीले 90को दशकमा हेऱ्यौँ भने यहाँलाई धेरैले धेरै माया गर्नुहुन्थ्यो है, यहाँलाई मन पराउने अब धेरैजनाले त्यति साह्रो कि अब उहाँको फिल्म भनिसकेपछि यहाँको नाम मात्रै सुनेपछि पनि फिल्म हलसम्म गएर हेरिरहनु भएको थियो। अहिलेको जुन चाहिँ युवाहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ यहाँको फिल्महरूलाई कतिको माया गरिरहनु भएको जस्तो लाग्छ?
झन् धेरै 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 बाटोमा हिँड्दा हिँड्दा सबै भाइ बहिनीहरूले पनि दाइ अब नआउने खोइ त यो क्वेसन्स गरिरहन्छन् है। र स्पेसली अब नयाँ जेनेरेसनको लागि अझै पनि केही केही कुराहरू हामी ल्याउँदैछौँ है। वास्तवमा म उमेर सँगसँगै कुदेको छैन, म फर्किँदैछु के त, मतलब नयाँ जेनेरेसनसँग सिक्दैछु अहिले म। उनीहरूको कुराहरू सुन्छु, उनीहरूको कुराहरू सिक्छु र ती कुराहरूलाई हाम्रो फिल्मबाट हामी प्रस्तुत गर्ने कोसिस गर्छौँ। र पहाडमा पनि धेरैवटा कुरा त्यस्तो छन्, यो नयाँ जेनेरेसनलाई धेरै मनपर्छ, त्यो कुराहरू धेरै मनपर्छ। नेपालमा पनि थुप्रो यङ जेनेरेसनले खोजी खोजी आएर दाई बधाई भनेको पनि सुनेको छु मैले। एनिवे, हामीले जेनेरेसन पुस्ता भन्दा पनि हाम्रो कन्टेन्टहरू दिनुपर्छ। र अब यहाँ मैले दुई चार थुप्रो भाइ बहिनीहरू अहिले भेटेँ, फिल्म बनाउने भाइ बहिनीहरू भेटेँ, उनको कुराहरू पनि सुनेँ। धेरै आशा लाग्दो छ यो ठाउँ अहिले। त्यसै पनि मलिलो ठाउँ हो यो कलाकारहरूको मामलामा। र मेकर्सहरू पनि दुई चारजना भाइ बहिनीहरू भेट्दाखेरि अनि हाम्रो जस्तो यो भाइ शेनपेन भाइ हाम्रो अलिकति अलग थटको भाइ छन्। उनको यो पहिला ब्रोकन विङ्स पनि एकदम त्यो अलग किसिमको थियो, यो पनि यो त धेरै नै अर्कै किसिमको छ। यो यसले एउटा अर्कै उसलाई अर्कै डाइमेन्सन क्रिएट गर्छ, फिल गरेको छु मैले।
पहिला धेरै नै नेपाली फिल्महरूलाई नेपालमै बनेको होस् या त भारतमा बनेको होस् धेरैले रुचाउनुहुन्थ्यो है। बिचमा गएर अलिक नेपाली फिल्मको बजार अलिक कम भएको हो कि अथवा भनौँ मान्छेले अलिक इन्ट्रेस्ट दिनु छोडेको हो कि भन्ने प्रकारको एउटा फिल भइरहेको समयमा यति बेला फेरि हामीले देखिरहेका छौँ धेरैवटा हाम्रै ठाउँमा बनेको फिल्महरूले पनि धेरै दर्शकहरूले मन पराइरहनु भएको छ। हल खचाखच भएर जस्तो प्रकारले धमिलो पहाड भयो, त्यसपछि आएको लगालग धेरैवटा फिल्महरूलाई धेरैले माया गरिरहनु भएको छ है। यस्तोमा अहिले आएर हाम्रो क्षेत्रमा नेपाली फिल्मको यो माहौल अलि अझ फस्टाएको भन्ने लाग्छ कि यहाँलाई के लागिरहेको छ सर?
फर्स्ट आउँदैछ, फर्स्ट आइसकेको छैन, फर्स्ट आउँदैछ। र यो जुन एक किसिमको भाइ बहिनीहरू अगाडि आउँदैछन् नि, यिनीहरूले धेरै राम्रो गर्छन्, मलाई एकदम नै आशा छ। र यो नेपाली चलचित्रको सुरुवात दार्जिलिङबाट भएको थियो। सत्य हरिश्चन्द्र भन्ने कलकत्तामा बनिएको त्यो फिल्म पहिलो नेपाली चलचित्र हो। त्यसपछि 1950मा बनेको फिल्म हो यो। र तर त्यसपछि दार्जिलिङबाट बनिरहनु पाएन। त्यसपछि काठमाडौँमा बन्न थाल्यो, नेपालमा, नेपालबाट नेपालले एउटा अर्को फर्को मारेर एउटा ठुलो इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्री त्यहाँ भयो। र अब यहाँ पनि अब केही कारणले हामीले काम गर्न सकिरहेको थिएनौँ, तर अब दुई चारजना भाइ बहिनीहरू अगाडि आउँदैछन्, हामी पनि यिनीहरूसँगै मिलेर अगाडि बढ्छौँ। Let's hope कि एक दुई वर्षमा यहाँ पनि राम्रो एउटा इन्डस्ट्री बन्छ, I hope.
हजुर, अन्त्यमा सर जति पनि दर्शकहरू हुनुहुन्छ, यहाँलाई धेरै माया गर्ने दर्शकहरू हामीलाई यति बेला हेरिरहनु भएको छ, उहाँहरू सम्पूर्णलाई यहाँ के भन्न चाहनुहुन्छ?
फिल्म हेर्नुहोस् यही भन्न चाहन्छु, किनभने फिल्म हेर्नुपर्छ। मन परेन त्यो अर्को कुरा हो, मन परेनमा गाली पनि गर्नुपर्छ। कमसेकम उनीहरूलाई यो फिल गराउनुपर्छ कि तिमीहरूले फिल्म बनाउनु पर्छ भनेर फिल गराउनुपर्छ। गलत बनायो भने गाली खान्छस् पनि भन्नुपर्छ, गाली पनि दिनुपर्छ, राम्रो गर्यो भने ताली पनि बजाउनुपर्छ। र तर जुनै अवस्थामा पनि फिल्म बनाउनु नै हामी दर्शक महानुभावहरूको लागि बनाइन्छ र तपाईँहरूले तपाईँहरू अगाडि आउनुपर्छ र तपाईँहरूले भन्नुपर्छ यो टाइपको फिल्म बना भनेर यो नयाँ भाइ बहिनीहरूलाई। सो तपाईँ हामी मिलेर नेपाली फिल्म इन्डस्ट्री राम्रोसँग यहाँ पनि इस्टाब्लिस गरौँ है।
हस् त, यहाँको बहुमूल्य समय हामीलाई दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you सबै नानीहरू सबैलाई thank you very much. मेरो कुराहरू सबै ठाउँ पुर्याइदिनु हुँदैछ। Thank you, thank you.
हुन्छ, thank you.